हतियारहरू, माछा मार्ने हतियार।
गाउँमा पनि बाइक, गाउँको केटाहरूको बाइक हामीले गरेर भिडियो बनाउँदै गाउँपालिका चाहिँ यही हुनुपर्छ मलाई पनि जस्तै लागिरहेको छ।
पारिपट्टि डाँडाहरू हेर कति राम्रो देखिरहेछ। यो हो गाउँपालिका।
उकालो यसरी हिँड्दा तेल दिएर है, स्कुटीमा तेल कति थियो पछि फर्केर पुग्छ पुग्दैन।
यहाँ छ नि। कता हो है?
कता हो? लेफ्ट यहाँबाट पिच होला। यो गाउँपालिका होइन, यो होइन,
कोलोनी अरे,
यो पनि गाउँ भएछ। कुन डाँडामा लगेर आएको?
कोलौती अरे, कोलती, कोलौती,
ल यो ठाउँ चाहिँ
कोलाती।
कोलाती, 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 कोलाती भन्ने ठाउँमा आइपुगेछौँ।
तल हेर, तल उता।
तलतिर पनि राम्रो रहेछ।
क्यामेराम्यान हावाको क्यामेराम्यान बोकेर हिँडेछ यार, लोकेसनै हेर्दैन।
यता पनि साह्रै राम्रो ठाउँ छ, यो दामी ठाउँ है। यता पनि डाँडाकाँडा पनि अलि लाग्नै छन् डाँडाकाँडा। तल लक्ष्मीपुर हाम्रो तल।
यो होइन होला लोकमार्ग,
यो होइन,
त्यो सिधै रहेछ क्या लोकमार्ग।
त्यहाँबाट उता हो।
फेरि लोकमार्गलाई छोडेर यसो अब पहाडी मार्ग।
लो
कुमाल भन्छ उ त्यो पारी हो।
के अरे
यो गाउँ रे त्यो पारी
नेपाल भनेको
नेपाल
कुमाल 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 कुमाल
हिमाल,
पाउँछ नि त्यहाँतिर।
कुमाल।
ए बुद्ध तीर्थ पाउनु ठाउँ।
यो बाटो पनि पुग्छ होइन, यो बाटो सर्टकट हो क्या।
अनि त्यो अघि हामी त्यहाँबाट
लोकमार्ग यो नि हो र, लोकमार्ग यो हो त, तल्लो हो।
हजुर त्यो
अस्ति रुख काट्दिएको कता हो त्यो हो? अस्ति रुख काटिदिएको, अस्ति बुद्ध तीर्थको रुख काटिदिएको त्यो चाहिँ हो। हो।
अलिक घुमाई घुमाई खिचे, पाखे हेर, पाखे उता हेर,
पहाडहरू सबै आइरहेको छ दाइ, चिन्ता नगर्नु एकदम राम्रो भिडियो आइरहेको छ।
उता हेर, उता
घरको पनि यसरी भित्र आएको
मूलबारी
है। तल माटो गाउँहरू छ। ठिक छ ठिक छ। पहाडी मार्ग छोडेर हामी अहिले मुस्किनतिर गएका छौँ।
लोकमार्ग पारिपट्टि देखा।
पारिपट्टि भनेको कुमाल भन्ने ठाउँ पर्दो रहेछ। यो चाहिँ दामी भ्लग बनिरहेको छ है अहिले, दामी, एकदमै दामी। बागलुङ जिल्लाको चौबी देउराली गाउँपालिका मङ्गलको गुम्बा, गुम्बा हो
मुलाबारी 0 किलोमिटर।
मुलाबारी 14 किलोमिटर हुन्छ। मुलाबारी भन्ने ठाउँमा आइपुगेको हामी। मुलाबारी, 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 मुलाबारी मान्छेहरू।
पोखरी डाँडा 15 किलोमिटर।
डाँडा, पोखरी डाँडा। गाउँ बस्ती पनि साह्रै राम्रो छ नेपालको। बाटो साँघुरो छ। फोन आयो भने बस्नु।